हाम्रो पूर्वको वेस्ट बेङ्गालसँगको सीमा र बङ्गलादेशको सीमा भनेको 22 किलोमिटरको फरक छ। चिकन नेक त त्यहीँ छ नि। चिकन नेक भनेको नेपालको जमिन र बङ्गलादेशको बिचको भारतको जमिन जम्मा 22 किलोमिटर मात्रै छ, हो कि होइन? उनीहरूको छिर्ने बाटो पनि त्यही हो अधिकांश।
हो।
त्यस कारणले यो यहाँ छ भने अघि तपाईँले जे प्रश्न सोध्नुभयो कि यो किन जहिले पनि हाम्रो चाहिँ धार्मिक कुनै पर्वमा हुन्छ भन्ने कुरा तपाईँले सोध्नुभयो, त्यो जायजै हो। त्यसै बेला मात्रै तपाईँले न्यु खोज्न सक्नुहुन्छ नि, हो कि? अब तपाईँ हेर्नुहोस्, न्यु के हो? न्यु के हो भने उसले साउन्ड ट्र्याक बचायो। डिजे भनेको त्यही त होला नि, हो कि होइन? पहिले लाउड स्पिकर हुन्थ्यो, अहिले डिजेको चाहिँ अहिले यो नयाँ एपरेटस आएको छ, हो कि होइन? हाम्रो हिन्दूहरूको जहिले पनि एउटा लङ मार्च भनौँ न, एक ठाउँबाट अर्को ठाउँ हामी धार्मिक यात्रा पैदल गर्दाखेरि भजन गाएर गर्छौँ कि गर्दैन? त्यस बेलामा लाउड स्पिकर थिएन, अब त जे फेसिलिटी छ त्यो गर्छ नि। मुसलमानहरूले हरेक नमाज पढ्नुभन्दा 1.5 घन्टा अगाडि उनीहरूले अजान पढ्छ क्या लाउड स्पिकरबाट, अब यहाँ नमाजको टाइम भयो भनेर। त्यो चिजले अहिलेसम्म झगडा भएको थियो त नेपालमा? अहिले भारतको नकल गरेको हेर्नु एउटा त्यो। अर्को चिज के छ भने अस्ति भर्खर चाहिँ कक्रोचहरूको आन्दोलन दिल्लीमा शान्त भए तापनि त्यहाँ आरजेडी र बीजेपीको लडाइँ छ के अरे बिहारमा। यो बिहारसँग टाँसिएको गाउँ हो, यो गाउँपालिका हो। यो त तपाईँलाई थाहा होला, अहिलेको न्युजले त बुझिसक्नु हो। यो धरानमा भएको घटना त होइन। त्यसले के गर्छ भने यहाँको मुसलमानलाई उतापट्टिको मुसलमानको पनि आड हुन्छ नि, 10 गजा त फरक हो नि, हो कि होइन? 30 फिटको त फरक हो नि। त्योभन्दा पनि के छ भने अहिले लहर चलेको छ भारतमा मोदीलाई कमजोर गर्ने या सत्ता पल्टाउने या जेनजीको नाममा, स्टुडेन्टको नाममा कक्रोच भनेर पार्टी खोलेर युवाहरूलाई उतार्ने, विद्रोहमा उतार्ने अहिले फ्यासन चलेको। यो त श्रृङ्खला छ भनेर भनि नै राखेको छ, हो कि होइन? अब यहाँ चाहिँ 15 लाख छ, हाम्रो पनि 15 लाखको हाराहारी होला। भनेपछि जति नेपाली मुसलमान छ त्योभन्दा बेसी त अब पुग्न आँटिसक्यो बाहिरी मुसलमान। उनीहरू यस्ता दङ्गा भोगेका र दङ्गा गरेका भारतमा 3 पुस्ता भइसक्यो यो बङ्गलादेशीहरू बसेको। जो बस्दाखेरि पनि उनीहरू के गर्छन् भनेदेखि उनीहरूलाई त्यहाँको लोकल नेताहरूले चाहिँ तपाईँलाई आधार कार्ड दिलाइदिन्छ, भोटर कार्ड दिलाइदिन्छ, सबै त त्यहाँ डुप्लिकेट हुन्छ। त्यो भएपछि तिनीहरूलाई आफ्नो उसमा राखेर, छत्र छायामा राखेर त्यहाँका विपक्षी दलहरूले या अरू दल भनौँ न, बीजेपी बाहेकको दलहरूले चाहिँ उनीहरूलाई भोट ब्याङ्कको रूपमा युज गरेको हुन्छ। त्यो हट्ने बित्तिकै उनीहरूलाई अप्ठ्यारो छ। अनि उनीहरूबाट भोट पनि लिन्छन् र आफ्नो एरियालाई कन्ट्रोल गर्न पनि मसल पावर पनि उनीहरूबाटै हुन्छ। तिनीहरू त्यहाँबाट भागेका छन् भने क्या पढे लेखेका हुने खाने त आएका त छैनन्। यिनीहरूलाई यहाँ बसिसकेपछि यहाँ यिनीहरूलाई बेस चाहिएको छ, एउटा कुरा त्यो। दोस्रो कुरा, आजभन्दा 25 वर्ष पहिले चाहिँ आइएसआइएस भन्ने चाहिँ सिरियामा एउटा कट्टरपन्थी उग्र सङ्गठन थियो, थियो कि थिएन? त्यसले सिरिया कब्जा गरेको थियो। त्यसले सिरिया मात्रै होइन, झन्डै झन्डै भारतभित्र पनि छिरिसकेको थियो, हो कि होइन? एउटा यस्तो धार्मिक फेनाटिक्सहरूको सङ्गठन छ जसले आफ्नो धर्मको आधारले सत्ता कब्जा गर्न खोज्नेछ। अब यहाँ सबै चिज तयार छ। अहिले खाडीमा आइएसआइएस त उहिले सिद्धिएको थियो है, त्यसपछि हिजबुल्ला जन्मियो लेबननमा, गाजामा हमास छ, उसमा यमनमा हुती छ। यी तिनटैलाई कसले समर्थन गरेको छ भने इरान र टर्कीले गरेको छ, सबैलाई थाहा छ। किनभने धर्मको आधारले त्यहाँ अब उनीहरू एक्सपोज भइसके यो खाडी युद्धले। त्यसपछि उनीहरूलाई नयाँ बेस चाहिएको छ र सबैभन्दा ठुलो ठाउँ जहाँ उनीहरूले आफ्नो डेरा जमाउन सक्छ त्यो हो भारत। यहाँ पैसा पनि छ, जमिन पनि छ, आबादी पनि यस्तो छ कि तपाईँ त्यसभित्र पस्नुभयो भने तपाईँ बिलाउनुहुन्छ। 25 करोड चाहिँ यहाँ भारतमा त मुसलमान छन्, हेर्नुहोस्, 23देखि 25 करोडको हाराहारीमा, त्यसमा 3 करोड चाहिँ बङ्गलादेशी छन्। तिनीहरूले सेफ हेभेन र यी कट्टरपन्थीहरूले बेस खोज्दैछन् भनेर त म भन्दैछु। त्यसको एउटा झिल्को हो यो क्या। जबसम्म यसमा पुगिँदैन, तपाईँले अहिले सद्भाव त कायम गर्नुहुन्छ एकछिनलाई भनौँ हो कि, तर के छ भने यो फेरि फैलिन्छ क्या,
जस्तो डिजे बजाउन रोक लगाएको छ प्रशासनले होइन, यस्ता यस्ता उपाय अवलम्बन गर्दाखेरि समाधानतर्फ जाँदैन।
अर्को न्यु खोज्छ।
सर
न्यु खोज्नेले उनीहरूले न्यु खोजेर यहाँ चाहिँ आफ्नो अस्तित्व जमाउनु छ भने यो कुरा अहिले
मधेसलाई आधार बनाएर
हो त नि, अरू कुन ठाउँमा
होइन, मधेसी नेताहरूले त यहाँ सीके राउतको एउटा अभिव्यक्ति हेर्ने हो भने चाहिँ सेनादेखि लिएर चाहिँ प्रहरी शासक, अहिलेको वर्तमान शासकले मधेसमा दङ्गा फैलियोस् र काटमार होस् चाहन्छन् भनिदिए, त्यसो हो?
त्यो फैलाउने नै यिनीहरू हो। तपाईँ कुन कुन
फैलाउने नै सीके राउतहरू?
कस्तो त नि, यिनीहरूले आफ्ना त्यहाँ भोटर बनाएका छन्, जस्तो बिहारमा बनाउँछन्, जसरी युपीमा बनाउँछन्, यिनीहरूले बनाएको थियो। यसपालि भोट हाल्न पाएन, यसपालि भोट हाल्न पाएन, किनभने यिनीहरू निक्लिनै पाएनन् क्या। यो जुन हावा चल्यो है, त्यो हुन्डरीले यिनीहरूलाई त्यो भगाइदियो। नभएदेखि हार्थ्यो त सिके, हार्यो भने पनि अर्को मधेसीसँग हार्थ्यो, त्यो त होइन।
उपेन्द्र यादव
त्यही त म भन्दैछु त। अब यिनीहरू फेरि जुर्मुराएका छन् क्या।
हो, यही समयमा फेरि प्रचण्ड श्रीलङ्का जानु, श्रीलङ्काबाट फर्किएपछि एक दिनको आन्दोलन भन्नु र यो घटनाको सम्बन्ध छैन सर?
म त्यो चिज भन्दिनँ अघि, तर के छ भने यिनीहरू अहिलेदेखि होइन त्यहाँ। मेन कज के छ भनेदेखि तपाईँले त्यो बङ्गलादेशी, रोहिङ्ग्या र सोमालियाका जुन मुसलमानहरू छन्, ती मुसलमानहरूलाई तपाईँले डिपोर्ट गर्नुहुन्न।
म्यानमारका
जहाँ रोहिङ्ग्या भनेको त म्यानमारका हो भन्ने छ। अहिले सोमालियाको नाम चाहिँ आइजीले लिएको छ, याद गर्नु होला, तपाईँ चेक गर्नु होला। म त एकपल्ट सुनेपछि मेरो चाहिने चिज म दिमागमा सेभ गरेर राख्छु। तपाईँहरू जसरी मोबाइलमा राख्नुहुन्छ म दिमागमा राख्छु। अघि त उसले त भनिसके नि आइजीले, मैले अघि पनि दोहोऱ्याएँ, उनले नम्बर भनेर म नम्बर भनिदिँदैछु।
हो।
यो दिन हर दिन बढ्दैछ।
बङ्गालीहरूसँग नेपाली पासपोर्ट नै देखिएकै हो होइन?
त्यसले सबै चिज डुप्लिकेट हुन्छ भने एआईले जे पनि बनाइदिइराखेको छ। तपाईँ कुन धुनमा हुनुहुन्छ त्यो अहिले हाम्रा चेकपोस्टहरूमा कि त पैसाले काम गर्छ होइन, कि तपाईँ त्यसको चेक गर्ने तपाईँसँग मिसिन छैन, हो कि होइन?
अब यहाँनिर अघि जस्तो सीके राउतले जोडे जस्तै सेनाको विषय चाहिँ धेरैले उठाइरहेका छन्, विपक्षी दलका नेताहरूले पनि यो के सेनाले के गर्न खोजेको, यसरी यस्तो किसिमको साम्प्रदायिकतामा चाहिँ बल प्रयोग गर्ने सेनाले अथवा सेना त्यसरी परिचालन हुने, सेनाबाट समाधान निक्लिन्छ भनेर प्रश्न उठाए नि सर।
त्यो सेनाबाट प्रश्न समाधान उठ्दैन भने अहिले सर्वदलीय मिटिङ छ, सेनालाई कसले परिचालन गर्छ? सरकारले गर्छ। सरकारको जुन पार्टीको सरकार छ उसैले बोलाएको मिटिङमा तपाईँ हुनुहुन्छ।
भनेर हेर्नुहोस् त, सेना नचला भनेर भनेर हेर्नु।
त्यो सेनामाथि निरन्तर प्रश्न उठ्न थाल्यो नि अहिले।
किन उठ्दैछ भन्नुहुन्छ भने सेना सिद्ध्याइदिइसकेपछि अलिकता पनि जुन यिनीहरूलाई रेस के अरे जुन अवरोध छ होइन, प्रतिरोध गर्ने शक्ति जुन सरकारसँग छ त्यो त नष्ट भयो। त्यसपछि त जसको बल त्यसको, जिसकी लाठी उसकी भैँस भयो।
यहाँ हाम्रो महेश बस्नेतले त के भन्नुभयो भने खाकी रगडे सिग्देलले शाहको पछि लगाएर बालेनको पछि लगाएर भने।
होइन, यी सबै मूर्ख हुन्। मलाई के भन्छ महेश भाइले मलाई थाहा छैन, मैले भाइ भनेर यो शब्द उठाएँ। यी सबै परिचालित छन् अहिले आफ्नो व्यक्तिगत स्वार्थको लागि। यिनीहरू अहिले सरकारलाई साथ दिनुपर्नेमा, बालेनलाई साथ दिनुपर्नेमा र यो 15 लाखभन्दा बेसी जुन बङ्गलादेशी यहाँ मुसलमानहरू छन् तिनीहरूलाई डिपोर्ट गर्न र भारतबाट अर्को नआउने त्यो सुझाव दिनुपर्ने हो क्या।
कहाँ प्रधानमन्त्रीको राजीनामा मागिरहेका छन्, गृहमन्त्रीको राजीनामा मागिरहेका छन्।
ए बाबा, यिनीहरूको पछाडि जसले जसले यहाँ जो जुन शक्तिले त्यहाँ यसलाई इस्ट्याब्लिस गर्न खोजेको छ तिनीहरूले यिनीहरूलाई नजानी नजानी उचालेको छ। ल क्लियर कट भनिदिन्छु। अर्को चिज यिनीहरूको लोभ के छ भने बालेनलाई कमजोर बनाइदिन सके, स्वतन्त्र पार्टीलाई फुटाइदिन सकेदेखि त हाम्रै उसमा आउँछ। तर त्यसको किमत के हुन्छ थाहा छ? के मूल्य तिर्नुपर्छ नेपालले? हामी गाजा हुन्छ या लेबनन हुन्छौँ या यमन हुन्छौँ। यमन र लेबननमा के छ?
त्यसको अझ विकराल रूप त रुवान्डाको स्थिति नै हुन सक्छ।
त्यता नजानुहोस् न, पहिले यो त बुझ्नुहोस् म के भन्दैछु।
होइन, धार्मिक युद्ध त सामान्य हुँदैन नि, होइन?
धार्मिक युद्ध गया त्यसले नै, यहाँ धार्मिक धर्म भन्ने चिजै छैन, त्यो एउटा बहाना हो भनेको न्यु हो। भदौ 24 गते जेन्जीले गरेको हो, जेन्जीले गरेको हो।
हो हो।
कसले भन्यो? जुन स्टुडेन्टहरू आएका थिए 23 गते, तिनीहरूले त वापस लिइसकेको थियो नि त, हो कि होइन? त्यो त न्यु भयो नि त। त्यो हामी पनि त्यसमा बेकुफ भयौँ नि त। जुन स्टुडेन्टहरूलाई अगाडि सारेर त्यो न्युमा त्यो बहानामा त्यहाँ ओलीले गोली नहानेर बोलाएर जसरी मोदीले गर्यो त्यस्तै गरिदिएको भएदेखि 24 गते आउँथ्यो त। त्यो पो भनेर त मैले त मान्छेले यस्तो पोलिटिकल कब्जा गर्नको लागि न्यु खोज्छ क्या। सेकेन्ड वर्ल्ड वारमा अस्ट्रियामा एउटा आर्मीको गोली लाग्दाखेरि त्यही न्युमा चाहिँ हिटलरले सेकेन्ड वर्ल्ड वार गरेको हो नि। एकजना मर्दाखेरि सेकेन्ड वर्ल्ड वार डिक्लेयर गर्नुपर्ने थिएन, उसलाई गर्नु थियो, उसले न्यु खोज्यो। यहाँ तपाईँलाई कट्टरपन्थी मुस्लिम्सहरूको बेस बनाउनु छ, त्यस कारणले यो धार्मिक यो द्वन्द्व देखाएको। अर्को द्वन्द्वले त यहाँ कट्टरपन्थी मुस्लिम सङ्गठनहरूको त बेस त हुँदैन होला नि, के हुन्छ? त्यो पो भने त मैले। त्यसकारण यहाँ के छ भने यो जुन 15 लाखभन्दा बेसी जुन मुसलमानहरू छन्, यी काठमाडौँमा मुसलमानको सङ्ख्या बढेको छ। अहिले कति ठाउँमा तपाईँको चाहिँ मदरसा नभनौँ, ऊ चाहिँ के अरे मस्जिदहरू बढेको छ। यी धर्मान्तरण हुँदैछ मुस्लिम धर्ममा। तपाईँले सुन्नुभएको छ कि छैन? तपाईँसँगै भनेको जस्तो लाग्छ मैले आफ्नो कार्यक्रममा। अहिले के छ भने एउटा चाहिँ MBBS pass गर्नको लागि तपाईँलाई 1 करोड रुपियाँ चाहिन्छ, त्यो त थाहा छ तपाईँलाई अघि। त्यो 1 करोड रुपियाँ सर्वसाधारणसँग छैन, जेहेन्दार स्टुडेन्टसँग छैन। अनि त्यस्तोलाई समातेर ल आफ्नो साथी बना, तँ चाहिँ पढ भनेर त्यसरी पनि पढ। यहाँ धर्म परिवर्तन भइराखेको छ नि त। यो चिजमा जबसम्म तपाईँ तल पुग्नुहुन्न, गहिराइमा पुग्नुहुन्न, यिनीहरू यो गहिराइमा पुग्दैन है। यसमा यी विपक्षी दलहरूको पनि ठुलो हात छ र कहीँ रबीले पनि यसैमा नखेलिदियोस् अघि। अहिले रबीले पहिले
रबीले त भनिसक्यो, बालेनको अनुपस्थितिलाई लिएर विपक्षी दलका नेताहरूले प्रश्न उठाउँदाखेरि उहाँहरू काम गरिरहनु भएको छ, प्रधानमन्त्री गृहमन्त्री नआउनुमा उहाँहरू काम गरिरहनु भएको।
त्यो ए बाबा केटाकेटीलाई ललिपप दिएको हो, उनका त बाउ सरका मान्छे छन् नि त्यहाँ, छैन? त्यो भनेर बेकुफ बनाएर त्यो जनता, यो आजभन्दा 25-30 वर्ष पहिलेको बिहारी राजनीति गरेर अहिले हुन्छ सबै चिज त अहिले तपाईँ एआईमा जानुभयो भने जे पनि निक्लिन्छ नि। यो के छ भने रबीले पनि अहिले आफ्नो शक्ति सञ्चय गरेर आफू बालेनमाथि हाबी हुन खोज्दैछन् भन्ने कुरा त आम चर्चा नै छ नि। उनले बुद्धि पुगेको भए पहिले आफ्नो पार्टीलाई एक ढिक्का बनाउँथे, पहिले रविसँग बालेनसँग कुरा गर्थे र 180 जना जुन बाँकी सांसद छन् तिनीहरूको भेला गरेर एक राय त बनाउँथे होला नि। आफ्नो घर बलियो नभइकन अर्कोसँग लड्न जाने, कुरा गर्न जानु मिल्छ? तपाईँलाई जग्गा बेच्नु छ, छोरा बुढीसँग सल्लाह नगरिकन तपाईँ बेच्नुभयो भने सही गर्ने बेलामा त सही, साँची बस्ने बेलामा त बस्दिँदैन होला नि त। किन चाहिँ के अरे यत्रो सिरियस कुरामा चाहिँ प्रधानमन्त्रीसँग भेटिएको खबर आएको छ र काम गर्दै हुनुहुन्छ, कसैले चाहिँ भन्यो काम गर्दै हुनुहुन्छ। अहिले आर्मी किन हातमा लियो भनेर विपक्षी दलहरू उसैलाई सोध्दैछन् भनेर तपाईँ भन्दै हुनुहुन्छ, उसलाई थाहै रहन्छ रविलाई। त्यो उसले त पहिले आफ्नो पार्टीसँग हाम्रो पार्टीको स्ट्यान्ड यो है भनेर अनि अर्को अरू पार्टीसँग कुरा गर्नुपर्ने हो कि होइन, पोलिटिक्स गर्ने हो भने। यी सबै भणुवाहरू हुन्। हेर्नुहोस् अघि यो यिनीहरूले अब बालेनलाई अझ पनि म सल्लाह के दिन्छु भनेदेखि सर्वपक्षीय एउटा भेला गर, हरेक क्षेत्रका मान्छेहरूले उनीहरूले नन पोलिटिकल राष्ट्रहितको कुरा निकालिदिन्छ, त्यसपछि तिमी एउटा निर्णय ल्याऊ। त्यति गर्न सक्दैनौ भनेदेखि रविको पछाडि पनि बाँकी 178 लाग्नु हुँदैन सांसदहरू, तिनीहरूले बसेर निर्णय गर्नु। यो मैले तपाईँलाई भने
यो राजीनामाको कुरा चाहिँ त्यो बेतुका कुरा हो प्रधानमन्त्री र गृहमन्त्रीको
त्यो के अरे कमजोर मान्छे
होइन। 23 गते चाहिँ राजीनामा दिनुपर्ने रमेश लेखकहरूले गोली चलाउँदा अहिले दिनुपर्ने भने नि त।
कसले त्यो अब त्यो केटाकेटी कुरा गरेर त्यो
रबीले जवाफ पनि दिए, जेनजी आन्दोलनमा र सुनसरीमा गोली चल्नु फरक विषय हो भने।
त्यसमा चाहिँ म बालेनसँग सहमत छैन। यो सुनसरीमा गोली चल्नु जेनजी आन्दोलनभन्दा खतरनाक खतरनाक फरक हो नि।
अझै खतरनाक हो, त्यही त फरक भयो नि होइन।
यो देशको अस्तित्वको कुरा छ। त्यहाँ अमेरिकनहरूले साथ दिए पनि अरूले साथ दिए पनि त्यहाँ चाहिँ नेपालीकै हातमा थियो, आयो नि त नेपालीकै हातमा, आखिर चुनावमा त गयो नि, कष्ट छैन भन्दैछु।
भनेपछि यो नेपालीको हातमा हुनेवाला छैन।
यो चिज
अझै कर्फ्यू जारी छ सर त्यहाँ। सप्तरीमा फेरि तनाव बढेको छ आज।
त्यही त म भन्दैछु, यो त्यहाँबाट फैलिएर नेपालगञ्जसम्म पुग्यो भने के हुन्छ? हिजो त माइती घरमा मुसलमान देश छोड भन्ने नारा पनि लाग्यो अरे।
हो,
अनि ती हाम्रा नेपाली मुसलमानले चाहिँ के गर्छ? ती नेपाली मुसलमान पनि ती 15 लाखको शरणमा छन्।
समस्या नेपाली मुसलमानभित्रको होइन यो।
होइन होइन, नेपाली मुसलमानको बिचमा एकैपल्ट नेपालमा के अरे धार्मिक द्वन्द्व भएको छ। त्यो हो बाराको चिउटामा, चिउटा भन्ने गाउँपालिका थियो, अहिले के छ मलाई थाहा छैन। त्यहाँको हाई स्कुलमा राजा महेन्द्रले हेलिकप्टरमा ओर्लिएर त्यहाँ उनले चाहिँ एउटा त्यहाँ ऊ बनाएको छ, मञ्च बनाएको छ अब इँटाको है। म 38 सालको चुनावमा त्यहाँ गएर त्यही हाई स्कुलको मैदानमा मैले पनि आमसभा गरेको म चुनाव लड्दाखेरि। त्यहाँ भइसकेपछि अनि शान्त भएको हो। त्यस्तो खतरनाक त्यो चाहिँ धार्मिक युद्ध हो।
त्यहाँ विदेशी शक्तिले गरेको होइन, त्यहाँ मुसलमानहरूले आफ्नो अधिकार र हिन्दूहरूले आफ्नो अधिकारको बिचको लडाइँ हो त्यो चाहिँ। हेर्नुहोस्, अघि त्यो रोकेपछि त्यो दिनदेखि यो मलाई लाग्छ 27-28 सालको कुरा हुनुपर्छ है, किनभने 29 सालमा त राजा महेन्द्र नै स्वर्गवास भइहाल्यो।
राज संस्थाको समयमा त खासै यस्तो धार्मिक द्वन्द्वहरू देखिएन।
मेरो कुरा त सुन्नुहोस् न, तपाईँलाई इतिहास बताइदिँदैछु, फ्याक्ट बताइदिँदैछु। यो चिज त्यसपछि त्यो दिनदेखि राज संस्थामा नेपालका मुसलमानहरूले विश्वास गरेका हुन्। त्यसपछि कहिले पनि दङ्गा भएन। हेर्नुहोस्, र नेपाल उनीहरू नेपाली भनेर उनीहरू एक प्रकारले त्यो सीमाको रक्षा गर्नेमा मुसलमान पनि हुन्। मधेसीले गर्यो भने के खालि अरू हिन्दू मधेसीले मात्रै गरेको हो? मुसलमान मधेसी कहाँ छन् त? त्यही तराईमा त छन्, हो कि होइन? मधेसमा छन्। त्योदेखि भइसकेपछि अहिले मोडर्न युगमा यो 21औँ सदीमा जब यो के अरे उग्रवादी आतङ्कवादीहरूको सुरु भयो, त्यस बेलादेखि अमेरिकामा एट्याक हुन्छ, ट्विन टावर तपाईँलाई थाहा छँदैछ, युरोपमा हुन्छ, सबै ठाउँमा, अस्ट्रेलियामा यिनीहरू दङ्गा गर्न थाले। किन दङ्गा गर्न थाले भने त्यहाँ आफ्नो प्रभुत्व जमाउनको लागि, धर्मको लागि होइन। धर्म उनीहरूको स्ट्रेङ्थ हो क्या, सबै मुसलमान र अरू मुसलमानको चाहिँ समर्थन लिनलाई। अहिले खाडी युद्धमा अगर यो इरानी आयतुल्लाहरूले उनीहरूले धर्मको नाम नलिएको भए त बाउ त मरिदिइसकेका थिए नि त, हो कि होइन? किन चाहिँ त्यहाँ तख्ता पलट भएन भनेर भने, किनभने धर्मयुद्धमा यो परिणत भयो। त्यसपछि त सारा ऊ त जाग्न कर लाग्यो। अहिले मैले हिन्दू धर्मको के अरे कुप्रचार गर्दै अहिले सडकमा हिँड्नु मलाई कुट्छन् नि, त्यस्तो हो धर्म भन्ने चिज। त्यसकारण यो के छ भने जबसम्म मैले हिजोदेखि यही चिज भन्दैछु, सिरियसनेस कुरा हो यो, हाम्रा नेताहरूको दिमागमा बस्दैन। किनभने सबैलाई उनीहरूलाई थाहा छैन कुन शक्तिले उनीहरूलाई चाहिँ उचालिराखेको छ भने यही हो मौका, बालेनलाई ठेलिहाल, यही हो मौका, त्यो आगो यिनीहरूले आगो निभ्न दिँदैन। तपाईँ कुन धुनमा हुनुहुन्छ? कसको संरक्षणमा विदेशी मुसलमान यहाँ छ त्यो चाहिँ पत्ता लगाउनुहोस् त। तपाईँ
यही बेला मोदीले फेरि बालेनलाई भ्रमणको निम्तो दिए, त्यो कुराकानी औपचारिक आयो नि सर। औपचारिक आएपछि मसँग कुरा गर्नु भन्नुभएको थियो नि।
कुरा सुन्नुहोस् न, मैले हिजै भनिसकेँ, तपाईँ हिजो आउनु भएन। अघि यहाँ चाहिँ कट्टरपन्थी मुसलमानहरूको अड्डा भयो या ट्रान्जिट ठाउँ भयो भने हामी यो हो भन्दैछौँ नि सुरुदेखि नै। भएपछि सबैभन्दा ठुलो कसलाई चाहिँ के अरे खतरा छ भने मोदीलाई खतरा छ। ऊ त चाहन्छ नि कि जसरी पनि यहाँ शान्ति र स्थिरता हो। कतिपल्ट मैले भने यहाँ शान्ति र स्थिरताको लागि म जे पनि गर्न सक्छु भनेर उसले आफ्नै मुखले भनिसकेका छ। यो जुन द्वन्द्व छ नि, यो षड्यन्त्रलाई साथ दिने चाहिँ त्यहाँ युपीका अखिलेश, युपीमा भएका कङ्ग्रेस आई राहुल गान्धीका कार्यकर्ता, बिहारमा भएका लालुका कार्यकर्ता, कङ्ग्रेस आईका कार्यकर्ता जो मोदी विरोधी हुन्, सबैले यहाँ देशव्यापी रूपमा तराईव्यापी रूपमा भयो भने तिनीहरूलाई तिनै विदेशी मुसलमानहरूसँग एग्रिमेन्ट गर्न जोड दिन्छ। त्यो कुरा बुझेर नभएदेखि हिजै किन भन्नु परेको थियो ल भन्नुहोस् त। त्यही कुरा बुझेर बालेनलाई बोलाएको, आऊ तिमी छिटो, नभए हामीले एक्सन लिनुपर्छ भने यो वार्निङ हो। यो रबीले बुझ्छ कि बुझ्दैन, गगनले बुझ्छ कि बुझ्दैन, उनीहरूलाई त एन्टी मोदी पर्दा लगाएर आँखामा पट्टी बाँधिदिएको छ। यो सबैभन्दा दुःखको कुरा। यसको जड रुट भनेको विदेशी मुसलमानलाई बाहिर ननिकालिकन नेपालमा यो जुन कम्युनल जुन हो के भन्छन् नेपालीमा साम्प्रदायिक दङ्गा जुन चाहिँ हिंसा जुन चाहिँ छ यो बढ्दैन, यो धार्मिक युद्धै होइन।
कसरी रोकिन्छ त?
मैले भनिहालेँ तुरन्तै भारत जाने, किनभने भारतको सहयोग नभइकन हुँदैन। दुईटालाई यो समस्या हो, मोदीलाई पनि समस्या हो, हामीलाई पनि समस्या हो। उसलाई पनि, उसलाई के भन्नुपर्छ भने अब उपरान्त
होइन, यो आन्तरिक मामिला त नेपाल आफै सल्झाउन
तपाईँ मसँग प्रश्न सोध्नुहुन्छ र त्यसको उत्तर चाहिँ नलिएर बोल्नुहुन्छ अनि मलाई झर्को लाग्छ।
होइन होइन, भारतको उ गर्नुभयो अनि यो त सुल्झाउन सक्षम छैन र सरकार।
म के भन्दैछु तपाईँ त्यसै कुरा गर्नुहुन्छ यार। मैले के भन्दैछु भने तपाईँलाई जबसम्म भारतबाट, यो भारतबाट आएको हो नि बङ्गलादेश, कहाँबाट आयो? आकाशबाट आयो कि चाइनाबाट आयो कि पाकिस्तानबाट आयो? भारतको ठाउँबाट नआइकन त्यो नेपाल पस्यो त? भन्नुहोस् त। त्यहीँ भएका 3 करोड छन्, तिनीहरू आउँदैछ। पहिले भारतले त्यो रोक्नु पर्यो, उताबाट आइराख्ने, यहाँ तपाईँ मारिराख्ने, कहिलेसम्म मार्नुहुन्छ एकछिनलाई भन्नु। त्यसपछि यहाँ भएकालाई चाहिँ हामीहरूले चिन्हित गरेर एक ठाउँमा समात्नु पर्यो, तिनीहरूलाई हामीले होल्डिङ सेन्टरमा राख्नु पर्यो, यिनीहरूलाई राखेको जस्तो के अरे सुकुम्बासीलाई राखेर जुन दुःख गरेको छ यिनीहरूलाई राख्नु पर्यो।
सुकुम्बासीहरू।
92,000 पाकिस्तानी आर्मीलाई भारतले 1.5 वर्ष राखेको थियो, थाहा छ? कन्सन्ट्रेसन क्याम्पमा होइन, प्रिजनर क्याम्पमा। त्योलाई यिनीहरूलाई निकाल्नु पर्यो। रोग त्यो हो क्या। तपाईँलाई क्यान्सर छ भने क्यान्सर काटेर फाल्नुहुन्छ कि लिभर काटेर फाल्नुहुन्छ? तपाईँलाई छातीमा क्यान्सर छ, लिभर काटेर फालेर हुन्छ? त्यसलाई तपाईँले गर्नुहोस्। त्यसको लागि तपाईँलाई भारतको सहयोग चाहिन्छ, किनभने ऊ यसको दोषी हो। म भन्दैछु नि, अब गएर हामीलाई सहयोग गर्नुहोस्, तपाईँ र हामी मिलेर। पहिले हाम्रो अरू समस्या तपाईँ होइन, यसलाई हटाउनुहोस्। हटाउनुमा दुईवटा मिलेर गरौँ। त्यो मुसलमान, विदेशी मुसलमान हट्ने बित्तिकै हाम्रा मुसलमान केही गर्दैन। तपाईँलाई म त्यसको इक्जाम्पल दिन्छु। आजभन्दा 3 वर्ष पहिले यही पर्साको छेउछाउ कतातिर हो कि सिरास या महोत्तरी कतातिर हो, 22वटा देशका मुसलमान धार्मिक संस्थाहरूको मिटिङ भएको थियो अन्तर्राष्ट्रिय स्तरको। त्यो तपाईँलाई थाहा छ कि छैन? त्यसमा करिब 10,000 आएका थिए, 10,000। त्यसमध्येमा कति फर्के त्यो कसैलाई थाहा छैन, किनकि हामी यो रेकर्ड राख्ने चलनै छैन। तिनीहरूले नै 4,000 यहाँ चाहिँ मदरसा थपिदिए, हेर्नु, तिनीहरूले नै 400 मस्जिद थपिदिए। तपाईँको मुसलमान समुदायको जनसङ्ख्या नबढिकन तपाईँ स्कुल थप्नुहुन्छ, तपाईँ मन्दिर थप्नुहुन्छ? जबसम्म मुसलमानहरूको त मन्दिरै हो नि मस्जिद त हाम्रो, उनीहरू त्यहाँ जाने भएन भने के गर्नुहुन्छ तपाईँ? त्यसै बनाउने त होइन, त्यहाँ छ र त बनायो। त्यसैले यो अहिलेको प्लान होइन, यो 3 वर्ष 4 वर्षदेखि सुरु गरेको थियो। हाम्रो यो छुट चाहिँ प्रचण्डहरूको पालामा दिएको हो। गणतन्त्र आइसकेपछि गणतन्त्र पहिलेसम्म पनि थिएन यो चाहिँ क्लियर राख्नु।
ठिक छ, सकेसम्म नेपालभित्रैबाट यसको समाधान खोजिनुपर्छ। तर भारतको साथ भनिरहँदाखेरि, भारतको नाम लिइरहँदाखेरि त भारतको उदाहरण त अझै ताजै छ नि होइन? मणिपुरको घटना त अझै सेलाउन सकेको छैन, त्यो आफ्नै समस्या मोदीले समाधान गर्न सकेको अवस्था छैन मणिपुरमा।
मणिपुर गरिसक्यो त, गरिसक्यो। तपाईँले के बुझ्नुहुन्छ? तपाईँले यही अनलाइन न्युज हेरेर तपाईँहरू चाहिँ
मणिपुरमा समाधान भयो।
भइसकेको छ। तपाईँ हेर्नुहोस् त, मणिपुरको अहिले कुनै न्युज आउँछ? कुनै न्युज आएको छ मणिपुरको? यो त बिबिसीले चलाउँछ, के अरे सीएनएनले चलाउँछ, कतै देखेको छ? तपाईँहरू त हेर्नै पाउनुहुन्न, किनभने तपाईँहरूलाई फुर्सद छैन, दिनभरि कुद्नुहुन्छ, रातभरि तपाईँले
हेरेको छ सर, मणिपुरको समस्या समाधान भइसकेको छैन।
कहाँ चाहिँ छ भनेर कुन चाहिँ पेपरमा छ, कहाँ चाहिँ छ त्यो चाहिँ मलाई देखाइदिनु। सुन्नुहोस्, पहिले हाम्रो इन्टरभ्यू सिद्ध्याउँ, त्यता न पहिले यता हेर्नुहोस्।
हजुर हजुर हजुर
अघि मलाई त कहिलेकाहीँ तपाईँ अब के भन्नु, केटाकेटी भन्नु कि सिरियस कुरा गर्दा सिरियस भइदिनु क्या।
हजुर हजुर हजुर।
यस्तै तपाईँहरू सिरियस नभइदिँदाखेरि देश डुबेको छ, देश डुबेको छ। अहिले मलाई के चिन्ता छ भने यी नेताहरूले अहिले सर्वदलीय बैठक बस्यो, यिनीहरूले रुट कज थाहै पाएको छैन भने, बुझ्न खोजेको पनि छैन। त्यो भन्यो भने पनि त्यहाँ चाहिँ यो जुन तराईका चाहिँ नेताहरूलाई बोलाएको छ तिनीहरूले ढाकछोप गर्छ, त्यहाँ कम्युनिस्टहरूले ढाकछोप गर्छ। म तपाईँलाई भनिदिन्छु नि कुरा, कुन ठुलो कुरा। उनीहरूको के छ भने जोसुकैले मारोस्, जोसुकैले गरोस्, मोदी चाहिँ सिद्धियोस्,